प्रधानमन्त्री बलेंद्र शाहको कार्यशैली, निर्णय प्रक्रिया र प्रशासनिक व्यवस्थापनलाई लिएर संसदभित्र तीव्र आलोचना सुरु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी सांसदले प्रधानमन्त्री शाहलाई सामाजिक सञ्जालमा लोकप्रियता खोज्ने तर स्पष्ट नीति र दीर्घकालीन योजना नदेखाउने नेता भन्दै सरकारमाथि कडा प्रश्न उठाएका छन्। प्रतिपक्षले सरकारका पछिल्ला निर्णयहरू प्रचारमुखी भएको आरोप लगाउँदै देशको आर्थिक अवस्था, बढ्दो महँगी, बेरोजगारी र विकास योजनामा सरकार कमजोर देखिएको दावी गरेको छ। संसदमा बोल्दै एक सांसदले यो सरकार संसदमा जवाफ दिनुभन्दा सामाजिक सञ्जालमा स्टन्ट देखाएर जनतालाई भ्रममा राख्न खोजिरहेको छ भन्दै सरकारसँग देशको गम्भीर समस्या समाधानका लागि स्पष्ट रोड म्याप नभएको टिप्पणी गरे। त्यस्तै प्रधानमन्त्री शाहले मन्त्री परिषद र सांसदलाई व्यवस्था गर्दै एकल निर्णय गर्ने प्रवृत्ति देखाएको आरोप पनि प्रतिपक्षले लगाएको छ। सरकारले कार्यशैली संस्थागत भन्दा व्यक्तिगत शैलीमा केन्द्रित भएको भन्दै लोकतन्त्रको मर्ममाथि चोट पुग्ने चेतावनी समेत दिएको छ। संसदमा महँगी र बेरोजगारीको विषय पनि जोरदार रूपमा उठेको छ। प्रतिपक्षले देशभर युवाहरू विदेश पलायन भइरहेका बेला सरकारसँग रोजगारी सिर्जनाको ठोस योजना नभएको भन्दै प्रश्न उठाएको छ। बजार मूल्य वृद्धि नियन्त्रणमा सरकार असफल भएको आरोप लगाउँदै तत्काल राहत प्याकेज ल्याउन माग गरिरहेको छ। यता सरकार पक्षका सांसदहरूले भने प्रधानमन्त्री शाहले राज्य व्यवस्थामा सुधार गर्न खोजिरहेको दावी गरेका छन्। उनीहरूले पुरानो राजनीतिक संस्कार तोडेर नयाँ ढंगले काम गर्न खोज्दा विरोध स्वाभाविक भएको बताएका छन्। साथै भ्रष्टाचार विरुद्ध कडा कदम चाल्न थालेपछि पुरानो शक्तिहरू असहज बनेको सरकारको पक्षको भनाइ छ। संसदभित्र बढ्दो आलोचना र सरकारको प्रतिवादसँगै प्रधानमन्त्री शाहको कार्यकाललाई लिएर राजनीतिक तनाव अझ चर्किने संकेत देखिएको छ। अब प्रधानमन्त्रीले सांसद र जनतामाझ कसरी विश्वास कायम राख्छन् भन्ने विषय राजनीतिक वृत्तमा चासोको केन्द्र बनेको छ।